ठुलो यति लामो किन चाहिँ अब कस्तो खुल्ला आँटाको थुक्पा बनाउनु लागेको यो काटिसकेँ। त गाउँै नघुमाऊ पनि भन्नुहुन्छ कहिलेकाहीँ। Hello hello, good morning guys, मेरो युट्युब च्यानलमा स्वागत गर्दै सदा झैँ new day new vlog organic भिडियोको सहित म उपस्थित भइसकेको छु। हजुरहरूकै प्यारी आफ्नै रिता कुलुङ राई। अनि हाम्रोतिरको मौसम देख्न सक्नुहुन्छ ब्याक क्यामेरामा पनि। अनि यता हजुरहरूलाई यसरी म मौसम देखाउँदैछु। यस्तो छ हजुरहरूकोतिर कस्तो छ भदौ 2 गतेको मौसम। अनि अहिलेको हालमा चाहिँ म जाँड पकाउँदैछु। जाँड पकाउँदा पकाउँदै यहाँ चलाउनु आएको कि गाइस। अनि जाँड चलाउनु अब किचन पर गड्डी यहाँ, अनि चाहिँ यसो भ्लगहरू पनि स्टार्ट गरिहाल्नु पऱ्यो भनेर सोचेँ। अनि त्यही हो, अब दैनिकी भ्लगहरू चाहिँ मेरो हजुरहरूलाई मैले सधैँ पनि बताउँदै आएको छु। मेरो घराइसी कामकाजकै रहँदै आएको छ। त्यस्तै उस्तै भए पनि यहाँहरूले हेरेर फुल सपोर्ट दिइरहनु भएको छ। एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु गाइज होइन। अनि कृपया भिडियो चाहिँ स्किप नगर्नुहोला। जो कोही च्यानल खोल्नु भएको, च्यानल खोल्नु त के अब अलरेडी खोलेको हुन्छ, जो कोही अब च्यानल कसैले चाहिँ अब खोलेर पनि आफूले भिडियो नहाल्नु हुने व्यक्तिहरूले पनि हाम्रो भिडियो हेर्नु हुँदाखेरि चाहिँ अब कृपया स्किप नगरिदिनु होला होइन। अनि वाच टाइमको अभावले गर्दाखेरि नै मैले लङ टाइमको भिडियोहरू हजुरहरूमाझ ल्याइराखेको छु होइन। मेरो वाच टाइम पुगेपछि अलिक भिडियोहरू छोटाउने छु भनेर सोच पनि राखिराखेको छु मैले। अब किनभने एकै खालको एवं रीतको भिडियोहरू आइरहँदाखेरि पनि अब हेर्ने व्यक्तिहरूलाई पनि अब अलिकति दिमागमा अब कस्तो लाग्दो होला होइन, बोर पनि त लाग्छ होला नि त एकै खालको कन्टेन्टको आउँदाखेरि भिडियोहरू होइन। त्यस्तै छ, अब दुःख छ वाच टाइममा। अब नयाँ नयाँ हामी जति पनि युट्युब क्षेत्रमा कदम चालेको व्यक्तिहरूलाई चाहिँ त्यही हो, वाच टाइम सब्सक्राइब पुग्छ, वाच टाइम पुग्दैन, के हो के हो गाह्रो भन्दै आजको दिन शुभ शुभ रहोस्। नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मिठो लाइक कमेन्ट सेयर सब्सक्राइबका साथमा तपाईँ हामी द्रुत गतिमा अघि बढौँ भन्दै म चाहिँ अहिले जाँड डढिसक्यो, अब यसलाई चलाउँछु है त गाइस, केही छिनमा भेटौँ। क्या खतरा फ्याता उम्रिँदैछ मेरो जाँड गाइस। आजदेखि चाहिँ नन स्टप जाँड पकाउनु पर्नेछ। यहाँ मेरो डोलहरू दुइटै डोलहरू रित्तिरहेछ क्या। नयाँ नयाँ सधैँ भिडियो मैले हेरिदिने साथीहरूको पनि भिडियोहरू यहाँ डनाडन आइरहेछ। अब डनाडन प्ले गर्ने हो जाँड पकाउँदै। अनि यता नानीलाई पनि अब खाजापूजा के के रेडी गर्नुपर्छ। यस्तै छ जिन्दगी। त गाइस म चाहिँ जाँड पनि चलाएर आइसकेँ। मेरो यहाँ कपडा पनि खुल्ला खुल्ला देख्दै होला हौ। अनि अब चाहिँ किचनको काम पनि भ्याउनु पर्यो, उता पनि भ्याउनु पर्यो। मैले यहाँ अलरेडी दाल बसाइसकेको छु। यहाँ छोरीलाई भोटीमाम र सिमसाग लैजा भन्दै गरेको, अब चाहिँ भुटिदिनु पर्ने छ यसलाई खाजा छोरीलाई। कता ट्याङ म्यासेज पनि बज्यो। ल त गाइस, अब दाल कति सिटी लागेको नि, यो मुसुरी दाल होइन कि गाइस, कति सिटी हो, 3-4 सिटी लागिसक्यो होला गाइस। खानापिना पाके हजुरहरूकोतिर? एकदमै पाकिसक्यो होला नि, यति बेलासम्म नपाक्ने कुरा आएन। म पनि केटाकेटी स्कुल पठाइसकेँ। अनि अहिलेको हालमा चाहिँ यो पानी चाहिँ के साह्रो आएको हौ, जाँड भिजाउनु पऱ्यो भनेर यता मेरो गड्डीतिर आएको हो हजुर। अब यहाँ कसो गरौँ भन्दैछु क्या। मेरो चारो पनि यहीँ छ, सुँगुरको चारो। अनि म चाहिँ मेरो जाँड फिजाउने चाहिँ यहीँ ठाउँ चाहिँ यही हो नि त। अब यहाँ विभिन्न किसिम छ, खै के गर्नु, जति ठाउँ बनाउँदा पनि नपुग्दो रहेछ मान्छेलाई गाइस। लुगा पनि सुकिरहेको छ। माकुराको जाल चाहिँ हिजै झारेको पो त हौ मैले, के यो अलक्षिणा, मैले हिजै झारेको के यो माकुराको जाल। अब चाहिँ म चट्ट लाएर जाँड फिजाउने हो। आजको दिनभरिको मेरो कामकाज भनेको चाहिँ म जाँडै पकाउँछु होला गाइस। घाँस पनि थप्नुपर्ने हुन्छ, मिस्त्री पनि आउनुहुन्छ, के गरौँ कसो गरौँ, तन्किँदै पनि छु। मलाई यस्तो दिन यस्तो मौसम भएपछि चाहिँ गाइस के गर्ने जोस जाँगर चल्दैन कि यो पेचे चे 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 पानी आइबस्छ। ल त गाइस, म चाहिँ जाँड फिजाउँछु। ल ल त गाइस, मैले जाँड पनि फिजाइसकेँ। क्या खतरा बाफ उठ्दैछ। जाँड फिजाइसकेँ, अब मर्चा ढुटाउने, फेरि अर्को भान बसाउनु पर्ने छ। ल हजुरहरू, म चाहिँ मर्चा मल्न आँटेको जाँडमा यहाँनिर साह्रै हात बिग्रियो र यी कोइला र डल्ले खोर्सानी पनि लगाइदिएको आज त। साह्रै हात बिग्रियो, जाँड हक्सिरा सप्रिनु छोड्यो मेरो गाइज। तपाईँहरूलाई पनि केही उपाय छ भने सिकाउनुहोस् है, के चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ हौ। मर्चा नमिठो भनौँ भने फाल्टो ठाउँबाटै अहिले चाहिँ किनेर ल्याएर मर्चा हाल्दैछु। सधैँ त अब घरमा आफै बनाउँथेँ, अलिक चर्के भयो न के भयो भयो। जाँड रक्सी बिग्रियो भने लास्टै घाटा हुन्छ के मान्छेलाई, साह्रै घाटा हुन्छ। यस्तै छ, एक पेटको लागि हरि दुःख गरेर गरिखानै पर्यो गाइज। म मात्रै होइन, हजुरहरू पनि आफ्नो ठाउँमा आफ्नो सङ्घर्षहरू गरिराखेको देखेकै छु मैले होइन। प्रत्येक साथीहरूको गाइजहरूको भिडियोहरू हेर्दाखेरि आफ्नो आफ्नै समस्याहरू, विभिन्न व्यस्तताहरू होइन, यसरी मजाले मल्नुपर्छ। ल आज चाहिँ मैले अल्छी नगरी डल्ले खोर्सानी र कोइलो हालिदिएको छु। ल गाइज, बाहिर चाहिँ यस्तो पानी परिरहेको छ कि यस्तो अब काम छैन अरू, अब यही कामहरू गर्दै बस्नु होला नि दिनभरि, के चाहिँ गर्नु त अब। ल गाइज, म चाहिँ यसरी यस्तो बोरामा लाउँछु है, तपाईँहरू चाहिँ केमा जाँड लाउनुहुन्छ? म चाहिँ यस्तो बोरामा ओथ्राउँछु क्या। ल त हजुरहरू, एक बान जाँड चाहिँ ओथ्रा लगाइसकेर फेरि अर्कोको लागि पानी बसाएको। अब यो दिउँसोभरि 3-4 बान चाहिँ पकाइ हुन्छ जस्तो छ आज, किनकि अरू काम गर्नु देला जस्तो छैन नि त। अब यस्तो छ मौसम, अनि के गर्नु यस्तोमा, अब जाँड पकायो बस्यो। त्यही होला आजको मेरो काम चाहिँ खतरावाला कन्टेन्ट पो हुने भयो त हौ गाइज। ल गाइज, यहाँ मेरो मामा ससुरा चाहिँ आइपुग्नु भयो, अघि नै आउनुभएको, भिडियो चाहिँ अहिले लिँदैछु। अनि यहाँ पानी एकदम बाहिर, म झ्यालबाट देखाउँछु हजुरहरूलाई, अघिको भन्दा केही मात्रामा रहेको छ, पानी परिरहेको छ। अनि बाहिर काम गर्नु दिएन नि त। अनि यहाँ प्लान सिट ओछ्याउने कामहरू आज सकिन्छ पापा?
सकिन्छ आज त।
आज सक्नुहुन्छ अरे। याहु मेरो सोकेस, मान्छेलाई के के चाहिँ आवश्यक पनि परेको हो, अचम्म लाग्छ। एउटा खेपमा हान। ए तर साह्रै गनाउँदो रहेछ हौ यो त, आमामामा बबाल,
डेन्ड्राइट भन्ने चिज
पुक्लुकै ढल्ला जस्तो गनाइसक्यो। देखा खाङमेतमा गाइस यो रहेछ हौ।
डेन्ड्राइट।
यसले यो चाहिँ साह्रै यसको बदबु खुसबु नै, खुसबुदार नै बहुत बदबु आएर आए, मलाई चाहिँ मन परेन। यी राख्नुहोस् न, कहाँ मलाई दिनुभएको, राख्नु त उता कहाँ लुकाउनु न, काम सकेको हो भने। ल यसरी घरैभित्र काम चलिरहेको अवस्था छ। हजुरहरूलाई हल्का यसो देखाएँ। आजको दिन चाहिँ जाँड पकाउँदै मेरो दिनचर्याहरू व्यतीत हुँदैछ गाइज। हेर्नुहोस्, यो दोस्रो बान हो। अब जाँड फिजाउन लागेको फेरि म, अघिको चाहिँ फिजाइसक्यो। अनि यता लाइभमा पनि बस्दै यो फोन चाहिँ के भयो झ्याप्पै फोनको बजार भन्ला जस्तो। खोइ त मान्छे त हुन्नु न त। अनि यहाँ हाम्रो विजय सरको लाइभ, म चाहिँ यहाँ सरको लाइभमा मात्रै छिर्ने गरिरहेको छु, धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। के के भन्दै हुनुहुन्छ? म लु खट्टम गाइस, जाँड डढेछ खट्टम। यतिको डढेकोले त केही गर्दैन होला, रक्सी मिठो झर्दैन होला नि त।
Welcome back मनिषाजी, फेरि पनि स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ होला?
के भन्दै हुनुहुन्छ?
हजुर भाइ
ल गाइस, यहाँ चाहिँ प्लान्ट सिट पनि ओछ्याइसकेको छ, सुन्दर देखिएको छ है,
तपाईँले पनि यस्तो भोग्नु भएको छ, कति गाह्रो हुन्छ है भनेर भावनामा खेलिदिइहाल्ने हो क्या,
हेर्न सक्नुहुन्छ।
अनि त्यो हेर्ने मान्छेले पनि अँ हो यार, मलाई पनि त्यस्तै गाह्रो भएको थियो यार फिल गरिदिन्छ क्या जब।
के भन्दै हुनुहुन्छ लु विजय सर चाहिँ? ल गाइस, म चाहिँ यहाँनिर आटा गुडेर राखेको अघि नै, अनि म चाहिँ आटाको चट्ट रोटी बेलेर चट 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 काटेर चाहिँ थुक्पा बनाउनेवाला छु। आजको नास्ता मेरो मिस्त्री मामा ससुरा हुनुहुन्छ, अब यहाँ काट्दै राख्नुपर्ने हुन्छ। आटाको थुक्पा आजको खाजा। ल फाइनली गाइस, मैले चाहिँ यहाँनिर मैदा आटाको थुक्पा बनाउनु लागेको, यो काटिसकेँ। यो खासै यसको झन्झट छैन, त्यही मार मसला पानीमा सट्ट यसलाई उयो गर्यो, झान्यो भनौँ न, अनि यो सट्ट लाउनुपर्छ। पिठो धेर मुसेछु, यो त फुलिन्छ, धेर हुन्छ गाइस। यहाँ हेर न, यहाँ के होला यस्तो। ल गाइस, मेरो चाहिँ यहाँनिर आटाको थुक्पा हजुरहरूले खानुभएको छ कि छैन? यसरी पकाउनुपर्छ। रोटी बेल्यो अनि चटचट चटचट त्यसलाई काट्यो। अनि यहाँ मेरो मिस्त्री मामा ससुरालाई सोधेको, चाउचाउ हालेको मनपर्छ कि पर्दैन भनेको, मनपर्छ भन्नुभयो। अनि म चाउचाउ पनि लाउँदैछु। यो चाहिँ स्वाद अनुसारको, अब मन परेन भने त अब नलाउँदा पनि हुन्छ। अब चाहिँ लगाइदिएको यसरी एकछिन उमाल्यो, अब निकाल्यो अनि खायो। छिटो मिठो खाजा सजिलो हुन्छ, एकछिन काट्नु चाहिँ अलिक समस्या, यसरी गर्नुपर्छ है। हजुरहरू पनि पकाउनुहोस् है यस्तो खाजा, टेस्टी हुन्छ। म चाहिँ कहिलेकाहीँ यस्तो पनि पकाउँछु, कहिलेकाहीँ भन्दा पनि धेरै बादमा पकाइयो यो त। ल त गाइज, ल खाजा चाहिँ पस्केर रेडी गरिसकेँ। खै मिस्त्री बोलाउँदा पनि आउनुहुन्न, कता सेलिँदै गर्छ। ल फाइनली गाइज, मेरो यो किचन ऱ्याक एकछिन लामा यो ग्यास राख्ने चाहिँ फाइनली सकिएको छ। अब यसलाई यहाँ चुकुली के भन्छ छिड्किने के जतिहरू चाहिँ ल्याउनु भुलिएछ क्या, यो आफू गइएन, ड्राइभर भाइहरूलाई लेखेर पठाएको, अलिकति मिस्टेक भएछ। अहिलेको हालमा चाहिँ यो यसो यो टेम्पोरेरीको लागि लगाइदिनु भएको छ मिस्त्री मामा ससुराले। यो जाली पनि अलिक कच्चा कच्चा आएछ गाइज। अनि चाहिँ मैले चाहिँ यो ठुलो यति लामो किन चाहिँ अब कस्तो खुल्ला पो देख्यो हेर्नुहोस् न गाइज। यस्तो किन मैले चाहिँ राख्नु बनाउनु लगाएको भने नि, त्यो इन्डक्सन चुलो छ, अब कोही बेला ग्यास सकेको बेला अनि इन्डक्सन चाहिँ यता राख्नु पऱ्यो भनेर इन्डक्सनको लागि पनि यहाँ वायरिङ नगरी नहुने रहेछ। अब यता ठिक्क तार यता झर्ने हिसाबले तार चाहिँ छ ऊ पर, अनि फेरि अब कहाँ चुलो छ यहाँ होइन। हालचालको लागि चाहिँ यति बनाएको। अब यताको भाग रह्यो इन्डक्सनको लागि, यता चाहिँ ग्यास। ग्यास पनि यहाँ हेर्नुहोस् न, यहाँनिर के भन्छ सिलिन्डर नअटेर यता छेडेर यो जुन यो चाहिँ यता छेडेर यहाँ यो टेबलको मुनि चाहिँ ग्यास राख्नु पऱ्यो भनेर ग्यास पनि बद्दैछ, कुन दिन सकिन्छ यो ग्यास पनि। अनि यहाँ मेरो मिस्त्री मामा ससुराको सामान देख्न सक्नुहुन्छ, कति बेला अब भारी लाउनु हुने हो। यस्तै छ। अब यस्तो कसिङ्गारहरू सबै बढाल्नु पर्ने छ अनि मिलाउनु पर्ने छ। हेर्नु न, यता चाहिँ मैले यति चाहिँ बढालेँ। यहाँ सासु मोबाइल हेर्नु आउनुभएको बसिरहनु भएको छ, म अब लगाइदिन्छु एकछिनमा। मेरो बिरालो पनि बसिरहेको छ। ए आज त हेर्नु भ्याउनुहुन्न, पण्डा बाजे आउनुभएको छ अरे गाइस, पण्डा बाजे आउनुभएको छ अरे, हेर्नु भ्याउनुहुन्न सासूले आज भिडियो। आगो पनि भर्खर फुकेको, कस्तो लथालिङ्गै छ गाइस। अलिक यहाँ घचुरो चाहिँ घचुरै भयो, किनकि अब यहीँ मूल चुल्हा छ नि त। म मूल चुल्हामा चाहिँ गाइस कोइला मात्रै लगाउँछु, यहाँ चाहिँ म कहिले आगो फुक्दिनँ नि त। अनि यो चाहिँ यसो थपना जस्तो मात्रै, अब म यहाँनिर त धुवाले बसिसाध्यै बनाउँदैन। मूल चुल्हा यहीँ, अनि यहीँ दराज, अलिक घचुरो चाहिँ घचुरो भयो। अब यो दराज त फेरि कता यता राखौँ भने पनि कता यता पनि गाह्रो हो मान्छेको आवश्यकता है पापा, कहिले पूर्ति नहुने नि,
हुँदैन नि।
आवश्यकता बढेको बढेकै। के हो के हो, साथीभाइको घरमा जे देख्यो त्यही छोरी मान्छेलाई मनपर्ने भन्दै मेरो बुढा कराउनुहुन्छ, तिमी त गाउँै नघुमाऊ पनि भन्नुहुन्छ कहिलेकाहीँ। पापा तपाईँको भान्जाले त त्यसो भन्नुहुन्छ त, गाह्रो पऱ्यो है।
त्यही त, गाह्रो।
यहाँ गाइसहरूलाई पनि देखाउ न हौ तपाईँको सामान बोक्ने। यो चाहिँ ब्रोइलर कुखुराको क्यारेट होइन पापा?
अँ होइन, सब्जी सबै चिजको।
ए सब्जी बोक्ने क्यारेटमा यो पो रहेछ त आइडिया त, अनि दामी गर्नुभयो त तपाईँले त। यसरी टक्क। ए बहुतै हाँस उठ्यो मलाई त।
ल्याउनु विवेक थिएन, बिग्रिन्छ भनेर।
ल ल हुन्छ, बिर्सिनुहुन्छ तपाईँको सामानहरू मिलाएर लाउनुहोस् है सबै।
भोलि भान्जाले ल्याइहाल्छ नि बिर्स्यो भने।
अँ हुन्छ, तर के टाढो होइन, भान्जाले पनि पुऱ्याइदिइहाल्नुहुन्छ।
यो लङडन्डा चाहिँ मैले ल्याएँ।
ए हुन्छ, अँ त्यो होस् त्यहीँनिर। ल म राखिदिन्छु सुरक्षित। त्यो टोकटोकेहरू, त्यो छोटो रन्डाहरू, पुड्के रन्डा कि के पो भन्छ हौ। ल खै आमालाई म आफै नै देखाइदिन्छु। सपुर भन्दै हुनुहुन्छ। अँ लथालिङ्गै गाइस हेर्नु न, यहाँ टेबल, यो ग्यास राखेको टेबल यहाँ लिएको, त्यो लथालिङ्गै छ। यहाँ सपुर भन्दै हुनुहुन्छ मेरो सासू। आमा आफै झिक्नु ल यहाँ माथि सपुर भन्दै हुनुहुन्छ कि। ऊ त्यहाँनिर बिस्तारै झिक्नुहोस् है, ऊ त्यो बिस्तारै निकाल्नु, के के लडिजहरू छ। अँ हो त्यो कति छ जम्मै माथि नै मथेर राख्नु पुग्छ होला त्यतिले, उघार्नुहोस् त।
यति धन्न नि बुनवटाहरू हो, बुनवटाहरू खाउँ कि।
ए त्यति नै त रहेछ। ल ल ल मेरो सासू चाहिँ गाइस सपुर लिन आउनुभएको, भोलि जाप छ रहेछ हाम्रो मूलघरमा, पण्डा बाजे आउनुभएको रहेछ। गाइस अब
मान्छे जति भने नि प्याट्टै पड्काइदिन्छ र भित्र चाहिँ ठिकै छ।
पापा साँझ पख पनि पर्न लाग्यो होइन, परिसक्यो गाइस। हाम्रोमा चाहिँ बिहानदेखिको पानी, बिहान त होइन यो त बेलुकैदेखि आएको पानी, सिम सिम सिम, त्यस्तो ठुलो दर्के पनि होइन। अनि एकचोटि त हावाहरू पनि आयो पुरा गाइस। अनि म चाहिँ टेन्सन भयो क्या, अब यसपालि आलुले पनि घात गरेको, खासै आलु पनि फलेन, अनि मकै पनि अब लाने रहेछ, मकै लग्यो भने चाहिँ के खानु भनेर सुर्ता लागिरहेको थियो। त्यस्तो ठुलो हावा चाहिँ आएन, धन्न रोकियो होइन। अनि मेरो आजको भ्लग भनेको अब त्यस्तै हो, यसो जाँडसाँडहरू हल्का पकाएको, अनि यस्तै अब खाजाभुजाहरू यसो बनाएको, अनि यता किचन ऱ्याकहरू यसो बनाएको ओरेको भिडियो भ्लगहरू लिएको छु गाइस। हेरेर अब के कस्तो भयो कमेन्ट गर्नु होला। अनि अब मामा ससुरा पनि जानु आँट्नुभयो, सामानहरू रेडी गर्दै हुनुहुन्छ, अनि किचन पनि लथालिङ्गै छ। अब म सबै सोरसार गर्छु यता त्यता। अनि अहिले चाहिँ भ्लग ब्याट्री पनि छैन, मेन कुरा करेन्ट भर्खर आएको छ नि त लाइन। अनि मेरो भिडियो भ्लग पनि अब के कस्तो भयो, छोटो छोटो कस्तो अब जोड्दै जाँदा कति के को हुन्छ, लगभग छोटो छोटै तरिकाको भ्लगहरू राखौँ भन्छु, अलिक जोड्दै लाँदा लामो पनि हुन्छ। अनि डब्लुटीको लागि अलिक बल गरिराखेको छु गाइस होइन। जे जस्तो भए पनि यहाँहरूले हेरेर चाहिँ स्किप नगरी हेरेर चाहिँ साथ सपोर्ट दिनु होला। म पनि कसैको भिडियोलाई स्किप गरेको छुइनँ पनि, गर्दिनँ पनि, किनकि त्यो अर्थै हुँदैन के हेरिदिएको, स्किप किन गर्नु होइन। मैले कहिले पनि गरेको पनि छुइनँ। मैले बुझेँ जब त युट्युब चलाउनु थालेँ, मैले चाहिँ प्रथम कुरा चाहिँ मेरो भान्जी छोरीहरूदेखि अरूदेखि पनि सपोर्ट पाएँ। अनि मेरो दिमागमा त्यो कुराहरू घुसिहाल्यो क्या, अब स्किप गर्नु नहुने रहेछ, कुनै अर्थ नहुने रहेछ भन्ने कुराहरू बुझ्योपछि मैले कसैको भिडियो भ्लगहरू आजसम्म स्किप पनि गरेको पनि छुइनँ, गर्नेवाला पनि छुइनँ। जति नै जे होस् मसँग अब दुई तिनवटा मोबाइलहरू छ, म उहाँहरूको मेरो मैले जुन भ्लग बनाउने मोबाइलबाट चाहिँ भिडियो हेर्दिनँ नपाए पनि अरूबाट चलिराखेको हुन्छ, हटस्पट छोडेर म चलाइराखेको हुन्छु। त्यो सुर्तै नमान्नुहोस्, स्किप गर्ने कुरै छैन भन्दै पानी पनि जोड जोड आयो गाइस, म चाहिँ बाहिर नै भ्लग गर्दैछु नि त। अनि भोलि के कस्तो हुन्छ, न्यू डे न्यू भ्लगको साथ उपस्थित हुने बाचा गर्दै अर्ग्यानिक भिडियोको साथ पक्कै पनि उपस्थित हुन्छु। अहिलेलाई चाहिँ छुटौँ, सन्ध्याकालीन बिदा माग्न चाहन्छु है त गाइज, बाई बाई।